पनि हजुरहरूको सामुन्नेमा न्यू भ्लग न्यू भिडियो लिएर हामी चाहिँ उपस्थित भइसकेका छौँ। हाम्रो युट्युब च्यानल मोहन एन्ड कुमारी भ्लगलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने हामी आज यता इन्डियामा चाहिँ एकदमै 2 गतेको दिन चाहिँ मेला लाग्छ अरे, त्यही भएर हामी चाहिँ त्यो मेला हेर्नको लागि जाँदैछौँ। मान्छेहरू पनि कति धेरै गइरहेका छन् र अब त्यहाँको मेला चाहिँ के कस्तो रहेछ हामी पनि हेर्नेछौँ र हजुरहरूलाई पनि त्यहाँ गएर के के मेला लाग्दो रहेछ त्यो सबै कुराहरू देखाउनेछौँ भन्दै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला भन्दै हामी मेची खोलाको किनारमा आइरहेको छौँ। त्यहाँबाट चाहिँ हामी यता यता आइसकेको छौँ। अब हामी त्यही भएर यो चाहिँ मेची खोला तरेर वारिपट्टि आएको छौँ र हामी अब यता हुँदै हुँदै जानेछौँ। हेरेर साथ सपोर्ट गरिदिनु होला है साथीहरू। अहिले हामी चाहिँ गलगलेबाट पनि ओह्राएर बस चढ्ने ठाउँमा चाहिँ आइसकेको छौँ साथीहरू। अब गाडीमा भए गाडी छ भने गाडीमा जाने, नभए सिटी अटोमा जेमा भए पनि चढेर जाने। मेलामा जाने मान्छेहरू चाहिँ हेर्नु यतिकै छ। हामी पनि यहाँसम्म चाहिँ सिटीमा आएको, सिटीले हामीलाई ओह्राल्यो। जाउँ बाबा, भिडभाड छ यहीँबाट, कति धेरै भिडभाड छ। अब हामी चढेर जाने बतासे मेला।
होइन, यो बङ्गाल, यो चाहिँ बङ्गाल पर्यो, त्यो बाटोको उतापट्टि चाहिँ बिहार।
बतासे मेला जाउँ सबैजना रमाएर खुसी भएर। हामी पनि एकदमै खुसी छौँ मेला जान पाउँदाखेरि। मेरो चाहिँ यहाँ बहिनीले गाडी पनि भनिसकेछ साथीहरू। अब हामी चाहिँ यो सेतो गाडीमा चढेर चाहिँ सरर बतासिँदै बतासी मेला जाँदैछौँ। सेतो कारमा चढेर हामी जाँदैछौँ। एकदमै खुसीको साथ गएर हजुरहरूलाई मेलाको दृश्यहरू देखाउनेछौँ भन्दै अब गाडी चढेको हामीहरू। आम्मामा कस्तो अप्ठ्यारोमा हौ यो त। चाहिँ साथीहरू स्पेसली गाडीमा पनि चढिसकेको छौँ। एउटा ब्याग पनि छ हामीसँग। अब हामी सरर बतासे मेला गएर चाहिँ टक्क रोकेर चाहिँ हजुरहरूलाई ठ्याक्क के के छ त्यही देखाउनेछौँ। हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै हामी चाहिँ जाँदैछौँ। अब हामी ठ्याक्क मेलाको गेटमा आइपुग्यौँ, तर हामी चाहिँ गाडीको भित्र छौँ। एकदमै अँध्यारो भइराखेको छ यहाँ चाहिँ, जाम पनि पुरा लागेको छ, एकदमै भिडभाड छ। भित्रबाट चाहिँ भिडियो पनि एकदम मधुरो आएको छ। साथीहरू हामी चाहिँ गाडीबाट पनि ओर्लिसक्यौँ। अब हामी यता बजारभित्रतर्फ जाँदैछौँ। एकदम घाम लागिरहेको छ। एकदम रमाइलोसँग हामी चाहिँ भित्र छिर्दैछौँ। के के रहेछ हजुरहरूलाई पनि देखाउनेछौँ र हामी पनि हेर्दै जानेछौँ। यता चाहिँ पार्किङ रहेछ, यहाँ पनि यस्तै साथीहरू यस्तै छ बतासे मेला। गाडीको बाटो छ एकदमै, यहाँ चाहिँ बाटो बाटो नै बजार लाग्दो रहेछ, मेला लाग्दो रहेछ। पुरा बाटोमा मान्छेको पनि भिडभाड छ, गाडीको पनि भिडभाड छ, दोकान पनि बाटो बाटोमा छ। हामी चाहिँ एकदमै खुसीको साथ मेलामा रमाइराखेको छौँ, घुमघाम छ। बाहिर बाटोमा त यस्तो भिडभाड छ, भित्र पनि त्यस्तै होला। यता चाहिँ पूजा गर्नेको लाइनमा हुनुहुँदो रहेछ। यो चाहिँ पूजा गर्नेको लाइन होला नि,
दर्शन गर्नेको, काली मन्दिरमा दर्शन गर्नेको लाइन।
काली मन्दिर ठुलो छ भित्र गएपछि। त्यही काली मन्दिरमा चाहिँ पूजा गर्नेको लागि चाहिँ एकदमै दिदी बहिनी दाजुभाइहरू चाहिँ भिडभाडसँग लाइन लागेर बस्नु भएको छ। साथीहरू साथी साथी हराइन्छ भन्ने एकदमै डर छ यहाँ चाहिँ। हामी चाहिँ अब पूजा गर्नेको लाइनलाई छोडेर यता माथिल्लोपट्टिको लाइनबाट हिँड्दै हिँड्दै जाँदैछौँ।
त्यहाँ मिठाईहरू पाइन्छ।
मिठाईहरू पाइन्छ र छ ताजा ताजा। हामीले चाहिँ घरबाट नै खाना खाइवरी आएको छौँ। पूजा गर्नेको लाइनमा छैनौँ हामी चाहिँ। यता बाटो सबैजना आफ्नो आफ्नो लाइनमा जाँदैछन् र हामी चाहिँ यस्तै लाइनबाट जाँदैछौँ। उहाँहरूको भाकल होला के होला, एकदमै पूजा गर्नको लागि लाइन लागेर बस्नु भएको छ। यो भित्रको देखेको परको चाहिँ काली मन्दिर होइन, यो के मन्दिर हो?
काली मन्दिर।
यता चाहिँ साथीहरू ठुलो काली मन्दिर रहेछ भित्र। यहाँ चाहिँ यस्तो बाटैमा यसरी मेला लागेको हुन्छ, एकदम भिडभाड छ त्यहाँभित्र चाहिँ, एकदम छिर्न गाह्रो हुन्छ। गाह्रो साह्रो भएर पनि हामी छिरेर जाने नै छौँ। एकदम भिडभाड छ। यहीँ बाटो भएछ, यता गाडीको बाटो पनि आउँछ होला। यहाँदेखि चाहिँ गेट रहेछ होइन, यहाँबाट छिर्नु पर्ने होला। एकदम ठुलो मूर्ति छ कालीको होइन, यो चाहिँ कालीको मूर्ति एकदम ठुलो छ कालीको मूर्ति। भिडभाड पनि छ यहाँनिर चाहिँ, साह्रै भिडभाड पनि छ साथीहरू, यस्तो भिड छ।
এবং একটি
कुरै नगरौँ न, भिडले त हामीलाई एकदम घेरेको छ। हामीहरू चाहिँ एकदम रमाइलोसँग घुमफिर गरिराखेको छौँ, रमाइलो भइराखेको छ। अब अन्त पनि जानेछौँ छिर्दै छिर्दै साथीहरू।
একটি বিশেষ
यता चाहिँ प्रसादहरू राख्नु भएको रहेछ। यो प्रसाद चाहिँ किनेर माथि लानुपर्छ नि।
আমাদের পুজো মন্দিরের ঢাকের দায়িত্বে যে আছেন সে আমাদের ক্যাম্পে এসে দেখা করুন।
यो प्रसाद चाहिँ सबैजनाले किनेर चाहिँ माथि फ्याँक्ने गर्दा रहेछन्।
সকল দর্শকদের উদ্দেশ্যে বলছি, আপনারা আপনাদের মোবাইল পার্স সতর্কভাবে রাখবেন, সতর্কভাবে রাখবেন।
সহযোগিতা নেবেন।
यताबाट छिर्दै छिर्दै जाउँ न, यहाँ हराइन्छ, आउनु त कति भिड छ।
নেপাল ঘোড়া 1 বছর,
মেলায় সকল দর্শনার্থীদের উদ্দেশ্যে জানানো হচ্ছে, আপনারা আপনাদের মোবাইল পার্স
यता यो भाइलाई चाहिँ
1 বছর,
সচেতনভাবে রাখবেন।
माइको नाम 50 रुपियाँ 100 रुपियाँ दान गरेको छ।
আমাদের মেলার পূর্ব পাশে দুটো মারুতি গাড়ি রাখা আছে, গাড়িগুলোকে সরিয়ে নেওয়ার জন্য অনুরোধ করা হচ্ছে।
नजिकबाट आउँदा चाहिँ यो मन्दिर चाहिँ यस्तो छ।
গাড়িটির নাম্বার হচ্ছে WB 74 AN 9744, WB 74 AN 9744।
दिदी आउनु,
আরেকটি গাড়ির নাম্বার হচ্ছে WB 74 WB 74 W 4540 WagonR গাড়ি।
जान पाइँदैन यता चाहिँ हामी जान पाइँदैन र उता हामी चाहिँ घुम्ने ठाउँमा जाउँ न ल। यो चाहिँ मन्दिरभित्र रहेछ साथीहरू, हामी चाहिँ
এই গাড়িগুলোকে অতি শীঘ্র রাস্তার ওখান থেকে সরিয়ে নেওয়ার জন্য অনুরোধ করা হচ্ছে।
आउनु यहाँ भिडभाड छ धेरै। आउनु आउनु, यता चाहिँ एकदमै पूजा गर्नेको भिडभाड छ र हामी चाहिँ म बाँध्दिनँ ल त
ভবত সিংহ মায়ের নামে 100 টাকা দান করলেন।
आउनु है त, हराइन्छ नि यस्तो भिडभाडमा हरायो भने।
মায়ের নামে 100 টাকা দান করলেন, ধন্যবাদ।
ल आउनु त, हामी चाहिँ यता पूजा गर्नेको एकदम भिडभाड छ, बाहिर निस्किँदैछौँ, भित्र चाहिँ जानै सक्दैनौँ।
মমতা বর্মন মায়ের নামে 100 টাকা দান করলেন, ধন্যবাদ।
र म घुम्दैछु, हाम्रो बहिनी चाहिँ भिडभाडमा कता हरायो हरायो हरायो।
हरायो हरायो भिडभाडले
अब अहिले एकछिनमा भेट्ने नै छौँ भन्दै।
हामी पनि हराउँ भनेरै खाने ठाउँ
हामी पनि यहाँ हराउँछौँ भन्ने डर छ। अनि एकदमै भिड छ मेलामा साथीहरू। हरायो भने पनि यहाँ गाह्रो छ, फोन पनि लाग्दैन, एक त सिम पनि छैन, बिजोग हुन्छ भनेर हामी चाहिँ एकसाथ सँगसँगै हिँडिराखेको छौँ।
यता चाहिँ एकदम फुलाएर राख्नु भएको रहेछ गुडिया। 50 रुपियाँ अरे।
कता 50 रुपियाँ अरे, 50 रुपियाँ।
अब खेलाउन लैजाउँ भने बच्चा बच्ची पनि छैन सानो।
यो खानालाई कति हो भैया?
साथीहरू भव्यको साथ मेला लागिरहेको छ, बतासी मेला।
খেলা হবে এবং এই খেলার যে ফলাফল রয়েছে সেই ফলাফল প্রকাশিত হবে 20 জানুয়ারি উত্তরবঙ্গ সংবাদ পত্রিকায়। আর লাকি গিফট কুপনের মাধ্যমে
अब हामी यहीँबाट चाहिँ भित्रको
হিসেবে পেয়ে যাচ্ছেন
बजारहरूमा चाहिँ के के छ हेर्दै हेर्दै जाँदैछौँ। यही साथीहरू यस्तै छ भित्रको बजार।
হিরো চতুর্থ পুরস্কার হিসেবে পাচ্ছেন
त्यही त हो नि, भाँडाकुँडा, फलफुल, शङ्खा घन्टीदेखि लिएर ओढ्ने ओछ्याउने कम्बल सबै कुरा राखिएको छ।
পঞ্চম DIO
जाडोमा तातो तातो ब्ल्याङ्केटहरू छ, एकदमै राम्रो राम्रो सलहरू छ।
হিসেবেও থাকছে স্মার্ট টিভি 32 ইঞ্চি। এছাড়াও রয়েছে মাইক্রো ওভেন।
के आउनु त हराउनु होला।
একটি গাড়ি রাখা আছে WB 74
শ্রীকৃষ্ণ নাট্য কুটির কাউন্টারের পক্ষ থেকে সবাইকে জানাই আন্তরিক প্রীতি ও শুভেচ্ছা।
यता ट्याटो खोप्ने ठाउँ पनि रहेछ, ट्याटो खोप्नु मन छ भने चाहिँ यता आउनु होला।
প্রতিবছর আমাদের প্রচার কাউন্টার লক্ষ্য করুন। 10টি টাকা দিয়ে টিকিট কাটুন ও নিজের ভাগ্যকে যাচাই করুন। 10 টাকায় পাচ্ছেন দেয়াল ঘড়ি, হোম থিয়েটার, স্টিলের বালতি, স্টিলের গামলা, প্লাস্টিকের বালতি, প্লাস্টিকের গামলা।
प्लेटहरू पनि दामी दामी रहेछ।
আরো অনেক শিল্পীরা পরিবেশন করবেন তাদের সঙ্গীত। বাউল
ल चाहिएको छ भने प्लेटहरू पनि साथीहरू आउनु होला।
তরফ থেকে সাদর আমন্ত্রণ। আবারও ঠিকানাটা বলাইঝোড়া কালীবাড়ি, পোস্ট বদরাজোত, জেলা দার্জিলিং। বলাইঝোড়া কালীবাড়ি শ্রী শ্রী রক্ষাকালী পূজা কমিটির তরফে রইল সকলকে সাদর।
लुगाहरू छ राम्रो राम्रो, लुगाहरू लाउन मन छ भने आउनु होला। आउनु है दिदी, यता भित्रभित्र आउनु। एकदम खुसी लागेको छ हामीलाई आज, एकदम रमाइलो साथ घुमिराखेको छौँ। त्यही हो, साथी साथी हराइन्छ भन्ने चाहिँ डर छ। मेरो बहिनी चाहिँ खै कतातिर हराएको छ, अब एकछिनमा भेटिन्छ। भिडभाडमा हामी चाहिँ एकदम नहराउँ भन्ने नै छ, अब बा हराइन्छ हो केही थाहा छैन। यो सजाउने कपहरू हो, यो चाहिँ सजाउने कपहरू हो क्या यिनीहरू हो। कसरी अरे डमरू?
150 अरे, 150 हारीलाई
यो चाहिँ के चिज हो यस्तो यो?
त्यो यसो अचारहरू पिस्ने होला।
ए के मेला भन्छ अरे यसलाई भाइ?
बतासी
के मेला भन्छ अरे यसलाई? काली मेला, बतासी मेला होइन?
ठाउँ मेला, ठाउँको नाउँ बतासी मेला काली।
ए अँ, बतासी काली मेला चाहिँ एकदम भव्य र सभ्यको साथ लागिराखेको छ र हामी पनि यही मेलामा चाहिँ एकदमै रमाइराखेको छौँ साथीहरू। आजको दिन चाहिँ
अरूतिर हेरौँ न। यसमै हाल्नु हो ज्वाइँ, त्यो एउटा एउटा सामान के बोकेर प्लास्टिक बरु हालिहाल्नु।
आउनु है दिदी, यता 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 भित्र जाउँ, यता यता चाहिँ अब हराइन्छ नि फेरि। झोलाले चाहिँ मलाई एकदमै डिस्टर्ब गरेको छ। झोला भिड्नेले चाहिँ एकदमै मलाई डिस्टर्ब गरिरहेको छ, झोला नबोकी पनि हुँदैन। आउनु यता माथिल्लोपट्टिकोमा जाउँ, यता चाहिँ त्यति साह्रो भिड पनि रहेन रहेछ। एकदमै सानो सानो बच्चाको लागि चाहिँ खेलौनाहरू छ। हाम्रो त लगिदिउँ भने पनि सानो बच्चाहरू छैन, अब त हुर्किसकेको छ। ए आउनु यता, हराउनु होला नि। यता पर पर भित्रभित्र जाउँ।
अब अझै पनि लाग्दैछ मेला।
টিকিট কাটবে এখানে 20 টাকা।
दिदी आउनु है।
এই খেলার পরে আবার ড্যান্স হবে,
यता चाहिँ के रहेछ, हामी भित्र जाँदैछौँ, भित्र पस्दैछौँ, के छ हेरौँ है।
এই খেলা হবে, পরবর্তী আবার একটা ড্যান্স হবে।
अब
ড্যান্স দেখলে আনন্দ পাবে, টিকিট খানা করে কাটবে, পুরস্কার খানা করে পাবে।
बा डान्स छ, बा रमाइलो मेला छ, पिङहरू होला। यता चाहिँ एकदम रमाइलो मेला रहेछ, पिङ पनि रहेछ, सर्कसहरू पनि रहेछ।
একটা টিকিট আছে,
यस्तै रहेछ।
একটা টিকিট আছে, একজন ফাঁকা।
अब कता जानु? यता गयो हेरौँ त एकचोटि, यता गयो हेरौँ हो त्यता।
হয়ে গেল, খেলা শুরু হয়ে গেছে। নম্বরে ঘুরছে, নম্বর আসছে, নম্বর লক্ষ্য করবে। পরবর্তী খেলা টিকিট খাড়া করে সংগ্রহ করবে, গাড়ি নাম্বার আসবে, সেই তো পুরস্কার পাবে। 143 নম্বর, 143 নম্বরে প্রথম রিচার, 143-এ সান্ত্বনা, 144 নম্বরে সান্ত্বনা, 143 কার কাছে?
ट्रेनहरू खेल्दै रहेछन् पर।
143-এ প্রথম রিচা, 142-এ সান্ত্বনা, 144-এ সান্ত্বনা। পরবর্তী খেলা টিকিট কাটবে,
एकदम राम्रो राम्रो सजाउने फुलहरू रहेछ यहाँ चाहिँ,
আবার খেলা হবে, খেলা 142।
कति राम्रो फुलहरू छ। फुल हेर्नु न वहाँनिर कति राम्रो छ। जानु त अगाडि,
খেলা হবে, আবার শুরু হবে।
एकदम राम्रो फुलको बगैँचा छ यहाँ साथीहरू, एकदम राम्रो लाग्यो मलाई चाहिँ फुलहरू।
এটা পুনরায় খেলা খেলা এখানে খেলা পেয়ে গেছে। এখানে 5 টাকা, মাত্র 5 টাকা। 5 টাকায় বড় বড় গামলা, 5 টাকায় বড় বড় ব্যক্তি পাবে, 5 টাকায়।
यहाँनिर चाहिँ पुरा अघि बिहान चाहिँ पुरा बादल लागेको थियो, अहिले चाहिँ एकदमै घाम लागिरहेको छ।
টিকিট খেলা চলে যাবে।
हो नि दिदी, उहाँपट्टितिर चाहिँ एकदमै राम्रो डान्स गरिराख्नु भएको छ त्यो बोलेको ठाउँमा, त्यहाँनिर चाहिँ हामी जानेछौँ।
টিকিট আছে
जिलेबी खाएर हिँड्नु।
एकदम डान्सहरू हुन्छ अरे, कार्यक्रम हुन्छ अरे इन्डियाको, हेरौँ कस्तो हुँदो रहेछ। हजुरहरूलाई पनि देखाउँछु है म त्यहाँनिर गएर चाहिँ जाँदैछु है। यस्तो रहेछ है डान्स गर्ने ठाउँ चाहिँ, एकदमै राम्रो यहाँनिर चाहिँ। हामीलाई चाहिँ एकदम घाम पनि लागिरहेको छ, घामले तातिरहेको छ, घाम चर्को लागिरहेको छ, एकदमै हल्ला छ, एकदमै रमाइलो भइरहेको छ। कहाँबाट त घाम चाहिँ अनुहारै टलक्क टल्किरहेको छ। कताबाट जानु? एकदम खुसीको साथ घुमिरहेको छौँ हामी। एकदमै राम्रो राम्रो चुरा माला। के किन्न लाग्नु भएको? चुरा रबर? कसरी गोटा अरे? कसरी गोटा?
बिस अरे, बिस।
माथिको गेडाले गर्दाखेरि महँगो पर्छ नि त। 20 रुपियाँ गोटा अरे रबर चाहिँ एकदमै राम्रो। माथिको डाँडाले पैसा खाएको हो क्या। एकदम भव्य सभ्यको साथ मेला लागिरहेको छ। घुमौँ रमाउँ खाउँ। अब हामी चाहिँ रोल पनि खान आँटेको। अब खाँदा खाइ पनि यस्तै छ।
बहिनी पनि हराएर अहिलेसम्म भेटेको छौँ। अब हामी चाहिँ खाजा खाएर एकचोटि एक चक्कर लगाएर अनि फेरि घर जाने तर्खरमा लाग्नेछौँ। अर्को पनि दिनु त मिठो। खाजा धेरै खाउँ भने पनि भोक लागेको छैन। यो चाहिँ काली मेला बतासे मेलाको होटलहरू साथीहरू, यस्तो बनाएको रहेछ होटलहरू चाहिँ एकदमै सजी सजावट गरेर। हामी चाहिँ यहीँ चाउमिन खाने, त्यस पछाडि घरतिर लाग्ने। गल्नुभयो?
हिँड्दा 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 कति गल्यो, कति ठुलो मेला, यस्तो ठुलो मेला हो कि खानेकुरा कति कति इन्डियाकै आइटम, नेपालको छैन, जताको त्यस्तै।
ल हाम्रो चाहिँ चाउमिन पनि आइसक्यो, हामी अब खान्छौँ। ल खानु दिदी, जतिको मागे पनि चाउमिन चाहिँ पाइने रहेछ है साथीहरू।
भैया कागती नै कागती, ओ भैया कागती।
यता चाहिँ तातो तातो जुलाफी पकाइराख्नु भएको रहेछ भाइले, एकदमै मिठो गुलियो छ जुलाफी, एकदम गुलियोको जुलाफी खानु मन लागेको छ अरे, किन्दै हुनुहुन्छ।
अनि फेरि भागिगयो।
अब एकछिन पछाडि खाने हामी जुलाफी। यो चाहिँ बाटैमा हो है, सबै सामानहरू राखेको छ।
कहाँ बसेर खानु?
उहाँ आउनु न यता पर। दिदीले जुलाफी लिनुभएको छ, अब हामी एक ठाउँमा बसेर खाने हो जुलाफी। गुलियो जुलाफी सुगर बढाउनको लागि। यता चाहिँ एकदम राम्रो राम्रो कुर्ता सुरुवालहरूमा भिडभाड छ मान्छेहरूको। तपाईँ पनि हेर्ने कुर्ता सुरुवाल दिदी, हेर्नु कुर्ता सुरुवालहरू
खोइ
कसरी गोटा? कुर्ता सुरुवाल कसरी गोटा?
एउटा कुर्सी
ल हेर्नु 150 रुपियाँ अरे कुर्ता सुरुवाल, सस्तो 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 छ। सुती त हो त यो, सुतीको कुर्ता अरे, एकदमै 150 रुपियाँ गोटाले चाहिँ दिइराख्नु भएको छ।
20 रुपया गल्ला तब
दिदी यहाँ मत्र पनि छ है, ए यहाँ बर्को छ काश्मीरे, ऊ काश्मीरे काश्मीरे अर्कोपट्टि छ काश्मीरे, काश्मीरे बर्कोहरू कस्तो काश्मीरे बर्को छ है, कसरी गोटा हो पनि।
कति हो अर्को? ठ्याक्कै 100, 100को 3 ठो।
100 दो ठो, 100 3 ठो लीजिएगा।
यहाँ चाहिँ बाटैभरि लागिराखेको छ। अलिकति परतिरसम्म जाउँ न हामी चाहिँ, उहाँ अलिक पर पल्लो छेउसम्म जाइ हेरौँ न।
कहाँ अघि यता हामी बगैँतिर आयो।
होइन नि, अब गएकोतिर त यतातिर हो, हामी उतातिर जाँदैछौँ। हामी जाँदैछौँ सिलगढीतिर। अब हामी घर जाने बाटो चाहिँ गलगलियातिर हो। आउनु त यहाँ अलिक परतिरसम्म गयो हेरौँ। एकदम राम्रो राम्रो फुल रहेछ यहाँ चाहिँ। ब्याग झोला छ, 100को ब्याग झोलामा टन्न सामान पनि अट्छ होइन, सामान पनि टन्न अट्छ 100को ब्याग झोलामा।
कति हो प्याज?
यता चाहिँ कति मजाले भुट्नु भएको, केमा भुट्नु भएको यो बदाम
बदाम कसरी? 60 रुपियाँ पाउ। नेपालकै छ।
कसरी भुट्नु भएको, हाँडीमा भुटेको?
कराईमा
ल यहाँ चाहिँ पपकर्न कस्तो मजाले पड्केको हो पपकर्न, हेर्नु त होइन। नुन पनि हाल्नु भएको छ होइन? पर त पल्लो छेउमा रहेछ गेट त, कति धेरै टाढा।
ल जुलेबी खाइहाल्नु।
खोइ यहाँ कहाँ बसेर खाऊँ न, बस्ने ठाउँ छैन,
कहाँ बस्न दिन्छन् र?
बस्न दिँदैनन्।
त्यही हो, खाने ठाउँमै किन्नुपर्छ अनि मात्रै दिन्छ।
ए जुलाबी खाउँ भनेको बस्ने ठाउँै छैन, कसरी खानु भनेर भन्दै हुनुहुन्छ दिदीले। अब यहाँ परतिर कहाँनिर उभिएर खाऊँ न त जुलाबी।
यहाँ रहेछ बस्ने ठाउँ।
ए अँ एकछिन बस्छौँ ल यहाँ। रोल कसरी? रोल हँ 30 रुपियाँ एउटा रोल दिनु न हामीलाई।
30 रुपियाँ।
रोल खाने हो? यो कुर्सीमा लड्यो भने के हुन्छ? आम्मामा कसरी राखेको हौ कुर्सी?
एकछिनमा दिनु, एकछिन यो खान्छु भने ल।
अब हामी जुलबी खाँदैछौँ।
तातो तातो छ।
मिठो रहेछ। यहाँ 5 रुपियाँ टिकट अरे,
কয়েকটা টিকিট আছে। আরে ফটাফট আয় না রে, ফটাফট আয় না।
ल ल
তুই একেবারে মানে কি যে মনে করিস, অত যতই সুযোগ দেওয়া যায় অত সুযোগ করিস নাকি?
हाम्रो बहिनी
তোরা খালি ক্যান্টামি করতে পারিস নাকি?
अब के पर्छ हजुरलाई देखाउँछौँ है।
আচ্ছা না, টিকিট ভালো করে কাটবে, সামনে আসবে। রেডি, সামনে আপনি সারা খাড়া করা পাবি। সামনে পরে যাবে। একটু চাই দিয়ে করো, চাই দিয়ে করো।
ए ल कहाँनिर छ फुलको बिरुवा? उता अघि थियो त यहीँ कहाँनिर। हामी चाहिँ विभिन्न कार्यक्रमहरूभित्र एकदम रमाइलो मेला सबै हेरेर पनि हामी बाहिर निस्किने कोसिसमा छौँ अहिले। साथीहरू एकदम भिडभाड छ, धेरै गाह्रो छ हामीलाई बाहिर निस्किन चाहिँ। के सक्यो? ए अँ यहाँ रहेछ फुल। र यहाँ दिदीले चाहिँ फुल भन्दै हुनुहुन्थ्यो, फुलको बिरुवा। यहाँ चाहिँ ठ्याक्कै फुलको बिरुवा पनि छ। कसरी गोटालु? यो खालको पनि राम्रै हुन्छ, यो खालको पनि राम्रो हुन्छ। त्यो खालको मन पर्यो।
होइन, यो चाहिँ
भिडभाड हेर्नु होला।
ষষ্ঠ পুরস্কার দুজনের জন্য থাকছে স্যামসাংয়ের ওয়াশিং মেশিন। সপ্তম পুরস্কার থাকছে দুজনের জন্য স্যামসাংয়ের রেফ্রিজারেটর। এছাড়াও রয়েছে
कुखुरा छान्ने हेर न।
अलिक ठुलो डब्बी छैन दुध तताउने? कालो न कालो छ।
100 को
अन्त 4 किलो दुध अटे त हुन्छ नि, आँट्दैन रहेछ। अनि सानो सानो भाँडा छ, अनि यत्रो लगेर के गर्नु?
100, 100, 100, 100 लैजा दुध त।
রয়েছে ডোনেশন কাম লাকি গিফট কুপন।
गाडी चाहिँ कहाँबाट जाने रहेछ?
আপনি পেয়ে যাচ্ছেন মাত্র 200 টাকায়।
हामी चाहिँ घर पनि लाग्दैछौँ। अब एकदम रमाइलो मेला छैन। होस् अब एकदमै राम्रो।
हो गया ना बिल्कुल सीधे। अरे चप्पल बढ़ता है, बड़ा हो जाएगा पैर तो आगे
100 टका, 100 टका, 100 टका,
100 अरे चप्पल।
100 टका होस् है, 100 टकाको चप्पल। एकछिन गाडी आउँदैछ, एकछिन एकछिन
हामी अनि माइलीहरू गएन
खोइ अब एकछिन हेर्नुपर्छ, पर्खेन।
हेरेर
हामी चाहिँ अब गेटबाट पनि बाहिर निस्किसकेर सबैजना भेला भइसकेको छौँ।
पछि मुन्टा
यता मेरो बहिनी चाहिँ फुल किन्नलाई भित्र पसेको रहेछ, अघि चाहिँ कता हरायो भनेको। बल्ल बल्ल हामी चाहिँ गेट बाहिर निस्केर अलिक टाइम भएपछि मात्रै अब आफू आफू घुम्ने भयो। त्यत्रो भिडभाडमा कता पुग्यो पुग्यो। अनि हामी यो गेट हो, यो गेटबाट चाहिँ हामी बाहिर निस्किसकेको छौँ। यसले पनि फुल किनेछ, दिदीले पनि फुल किन्नुभयो। मैले चाहिँ आज केही पनि किनिनँ। अब म चाहिँ उतै गलगलियाको बजारबाट चाहिँ के के सामानहरू लिएर जाँदैछु। हामी अब यो कालीमाई मेला होइन, कालीमाई मेला अनि त्यस पछाडि बतासी मेलालाई चाहिँ हामी बाई बाई गर्दै हामी पुनः हाम्रो उता घरतर्फ यो अघि आएकै गाडीमा हामी चाहिँ चढेर जान्छौँ।
बतासी
पर्खिराख्नु भएको रहेछ साथीहरू। अब हामी पस्दैछौँ गाडीमा। यता चाहिँ एकदमै पार्किङ स्थलहरू टन्नै रहेछ, मान्छेको घुइँचो छ घर फर्किनेको।
खोइ त्यता पर्दैन तपाईँ लु जा।
ए चिम्टी किनिसेस् नि, मजाले लगाउनु है, मजाले।
गेट लगाने की जोर से लेके आओ आप, जोर से लेके आओ।
चिम्टी किनेछ। यो समाउनु त, मेरो चाहिँ झोला पनि झऱ्यो। अब हामी गाडीमा चढेर सरर गलगलियातर्फ लाग्दैछौँ साथीहरू। साथीहरू हामी चाहिँ मेलाबाट पनि यता ओर आइसकेको छौँ। अब यहाँ चाहिँ आएपछि चाहिँ हामीलाई एकदमै माछासँग खाना खान मन लाग्यो र यो एउटा होटलमा चाहिँ हामी बस्दैछौँ। माछा खाना खाएर चाहिँ हामी जानेछौँ। तयार भयो माछा खाना? यता मेरो बहिनी खाना पनि आइसकेछ। आज चाहिँ हामी यतै खाना खाएर जाने विचार गरेर खाना खान थालेको, तर कति धेरै अँध्यारो पो आउँदो रहेछ नि। टाउको छैन, टाउको ला लाई नै गयो।
हाँ, वो ल्याउँदैन।
ल लु खानु है।
काँटा चमेच।
कति धेरै अँध्यारो रहेछ। हामी चाहिँ अब माछा खाना सुरु गर्न थाल्यौँ
यहाँ राम्रो बनाउँदो रहेछ न कस्तो
साथीहरू। हाम्रो टाइम पनि भएन खाना खाने, अहिले नै खाएको अब होइन।
हाँ, टाइम खराब हो गया।
अब यो भात पारी गयो भने फेरि हराउँछ, चोरेर जाँदा फेरि खाने।
रात में आराम से खाता हूँ ना, बैठ के पूरा थाला में बैठ के
कति खान्छ पो त यिनीहरू। 2 बजी बिरयानी खान्छ होइन एक थाल, अनि घरमा भएर उसको आमाले कति थोक बनाएर दिएको हुन्छ, कति धेरै खान्छ।
आराम से फ्राई करके आराम से 12 बजे।
एक दिन हामी आउँछौँ ठाकुरगञ्ज कि मेरो बहिनीकोमा जाउँला भोलि पछि। मेरो बहिनीको पनि यसो हेरेर आउँछु।
शादी में 2-3 महीने बाद शादी में।
अब उसको बहिनीको शादी हुँदैछ अनि उसको पनि बिहे हुन्छ।
कुन महिना शादी?
अभी टाइम अभी फिक्स नहीं हुआ।
जनवरी, अहिले जनवरी त
और मछली लोगे?
धेरै पनि होइन भयो।
भयो।
टिस्यु पेपर छ
नेपाली बोल्नु आउँछ? नेपाली बोल्नु आउँछ? साथीहरू चाहिँ उतापट्टिको साइडमा बस्नुभएको छ, म चाहिँ यता छु, त्यही भएर मेरो मात्रै आयो है।
यहाँहरू किलो।
होस् पर्दैन। मलाई मात्रै हालिदिएको चिसो।
राख्नु न। ए हुँदैन त्यस्तो, राख्नु है। यहाँ हिसाब भइसकेको छ। दिदी
अरूले चाहिँ खाइसक्यो, मैले पनि खाइसकेँ।
खाना बिस्तारै लु।
अहिले हामी गलगलेको बस स्ट्यान्ड आइपुग्यौँ। गाडीभित्रै छौँ। हामीलाई चाहिँ अलिक परसम्म पुर्याइदिनुहुन्छ कि भन्ने आशाले बसिरहेको छौँ। जाडो जाडो भइरहेको छ। हामी चाहिँ गलगले बजार आइपुगेका छौँ साथीहरू। अहिले हामीलाई चाहिँ ट्याक्सीले यहाँनिर ल्याएर छोडिदियो। अब हामी यसो गलगले बजारमा चाहिँ केही सपिङहरू गरेर हामी सिधै घर जानेछौँ साथीहरू। मेरो बहिनी र दिदी तलमा बसेको छन्। के लिन आँटेको? अब जाउँ है, रात पर्न आँटो।
के म
मफलर चाहिँ एकदमै उज्यालो रहेछ।
500 दिइराख्नु त मलाई।
साथीहरू, हामी चाहिँ आज दिनभरिको भ्लग भिडियो गरेर पनि हामी बिहान जुन ठाउँबाट सुरु गरेको थियौँ त्यही ठाउँमा चाहिँ हामी आइपुगेको छौँ। सकुशलै एकदमै रमाइलो मेला हेरेर पनि हामी आइसकेको छौँ। अब हामी त्यहाँ मासतिरदेखि चाहिँ अटो सिटी चढेर जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ अप्ठ्यारो हुन्छ पुगेर गरौँ भने पनि। अनि हाम्रो भिडियो चाहिँ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला सुरुदेखि अन्तिमसम्म हेरेर भन्दै आज चाहिँ हामी एकदमै खुसी भएर मेला हेरेर आएको। त्यही भएर आज यहीँ अन्त्य गर्न चाहँदैछौँ। बाई बाई साथीहरू, फेरि भेटौँला अर्को भ्लग भिडियोमा।